नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै कञ्चनपुरबाट निर्मला पन्तको नयाँ अपडेट आयो, जताततै छायो खुसियाली। मल किन्न गएका किसान दाजुभाइ 20 दिनदेखि भारतीय जेलमा, कारण यस्तो छ। अर्थ सम्बन्धी प्रधानमन्त्रीका बैठकमा अर्थमन्त्री किन गएनन्, कारण यस्तो छ। आशिका तामाङको नाममा काटिएको 1 करोड 35 लाखको चेक बाउन्सले खैलाबैला। ज्ञानेन्द्र शाहीप्रति खगेन्द्र सुनारको कट्याक्ष, कालो चस्मा लाएर बालेन भनेको मै हुँ भनेर झुक्काएर चुनाव जिते। पंखा मर्मत गर्दा करेन्ट लागेर एकजनाको मृत्यु, दुर्घटनाको 8 घण्टापछि अस्पताल पुगे घाइते, उपचार नपाउँदै दुईजनाको मृत्यु। बारा पोखरीमा ट्र्याक्टर पल्टिँदा चालकको निधन। ललितपुरको इमाडोलमा पानी तान्ने मोटरबाट करेन्ट लागेर एकजनाको मृत्यु। रवि लामिछानेले एकाएक रासोपाभित्रै गरे यस्तो घोषणा। र नेपाली आकाशमा नयाँ पुस्ताको एटिआर विमान ल्याउँदै बुद्ध कम्पनी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, ललितपुरमा निर्माणित घरमा जडान गरिएको विद्युतीय पानी तान्ने मोटरबाट करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। महालक्ष्मी नगरपालिका 1 इमाडोल स्थित शीतल टोलमा कमल चौलागाईको निर्माणित घरमा रहेको विद्युतीय पानी तान्ने मोटरबाट करेन्ट लाग्दा काठमाडौँको स्वयम्भू बस्दै आएका काभ्रेका 40 वर्षीय तिलक तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, अमेरिकामा रहेकी कुस्मा गाउँपालिका कुस्मा बुढाथोकी र झापाका जीवन प्रसाद बास्कोटा बीचको करोडौं रुपियाँको लेनदेन र ठगी विवादमा सांसद आशिका तामाङको नाम समेत मुछिएको छ। बिरामी क्यान्सर पीडित बुबा डम्बर बहादुर बुढाथोकीको उपचारको बहानामा परिवारसँग नजिकिएर बास्कोटाले करोडौं ठगी गरेको र पछि घरबाटै चेकबुक चोरेर बास्कोटा र सांसद तामाङको नाममा चेक बाउन्स गराई ब्ल्याकमेल गरिएको भन्दै पीडित परिवार प्रहरीको शरणमा पुगेको छ। काठमाडौँ प्रहरीले जाहेरी दर्ता गर्न आलटाल गरेपछि पीडित परिवारले राष्ट्रिय मानव अधिकार आयोग गुहारेको छ। पीडित कुस्मा बुढाथोकीका अनुसार प्रहरीले सोमबार जाहेरी दर्ता गर्ने आश्वासन दिएको छ। 1.5 करोडभन्दा बढीको फर्जी चेक बाउन्स गराएर आफूहरूलाई जेल हाल्ने र अमेरिकामा रहेकी छोरीलाई इन्टरपोल लगाएर पक्रिने धम्की आएपछि कुस्माको आमा मिनकुमारी र बहिनी सुमना बुढाथोकी ठगी तथा कृत्यको जारी लिएर प्रहरी परिसर काठमाडौँ पुगेका थिए। तर प्रहरीले उनीहरूको उजुरी लिन अस्वीकार गर्यो। हामी उजुरी लिएर जाँदा प्रहरीले उल्टो उल्टो प्रश्न गरेर हामीलाई हतोत्साहित गर्यो। सांसद आशिका तामाङको समेत नाम जोडिएको र उताबाट पनि उजुरी परेको भन्दै हाम्रो जाहेरी दर्ता गर्नै मानिएन, कुस्माकी बहिनी सुमनाले भनिन्। प्रहरीले न्यायको ढोका बन्द गरेपछि राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएको अमेरिकामा रहेकी कुस्मा बुढाथोकीले बताएकी छन्। मानव अधिकार आयोगले नागरिकको उजुरी दर्ता गरी छानबिन गर्न प्रहरीलाई निर्देशन दिएपछि बल्ल प्रहरी हच्किएको उनले बताएकी छन्। कुस्माले भनिन्, आयोगमा कुरा पुगेपछि बल्ल प्रहरीले सोमबार आएर जाहेरी दर्ता गर्नु भनेको छ। अब सोमबार मुद्दा दर्ता हुने आशमा छौँ। पीडित परिवारका अनुसार घटना 2077 सालको हो। कुस्माका बुबा डम्बर बहादुर बुढाथोकी क्यान्सरबाट सिकिस्त थिए। त्यही बेला जीवन प्रसाद बास्कोटा आफूलाई नेपाल लाइफ इन्सुरेन्स कम्पनीको वरिष्ठ कर्मचारी सिओ तहको भन्दै परिवारको सम्पर्कमा पुगे। उहाँले इन्सुरेन्स गरिदिन्छु, बुबालाई केही तलमाथि भइहाल्यो भने मम्मीलाई राम्रो पैसा आउँछ भन्दै विश्वासमा पार्नुभयो, सुमनाले भनिन्। त्यसपछि हामीलाई 25 लाख रुपियाँ नगद लैजानुभयो। सो रकम जुटाउन परिवारले आफ्नो 15 लाख रुपियाँ बराबरको सुन समेत बेचेको उनको भनाइरहेको छ। 2077 पुस 7 गते डम्बर बहादुरको निधन भयो। त्यसपछि इन्सुरेन्सको पेपरवर्क गर्नुपर्छ भन्दै बास्कोटा उनीहरूको घरमा नियमित आउजाउ गर्न थाले। त्यही क्रममा सर्लाहीमा रहेको जग्गा बेचेर परिवारले थप 30 लाख रुपियाँ बास्कोटालाई बुझायो। पछि कुस्मालाई सानिमा ब्याङ्कबाट सेरधितो कर्जा लिन लगाएर स्वीकृत भएको 42 लाख मध्ये 30,50,000 रुपियाँ सिधै बास्कोटाको खातामा आरटिजिएस मार्फत ट्रान्सफर गरियो। यसरी विभिन्न समयमा गरी बास्कोटाले 2 करोड 8 लाख रुपियाँ ठगेको बुढाथोकी परिवारको दाबी रहेको छ। कुस्मा अमेरिका गएपछि सानिमा ब्याङ्कमा रहेको उनको खाता निष्क्रिय अवस्थामा थियो, तर एकाएक इमेलमा दुईवटा चेक बाउन्स भएको सूचना आयो। पहिलो चेक जीवन प्रसाद बास्कोटाको नाममा 1 करोड 85 लाख रुपियाँ थियो, जसमा सन् 2026 को मिति राखिएको छ। यसको केही दिनपछि सोही चेकबुकको अर्को पाना प्रयोग गरी आशिका तामाङ हाल प्रतिनिधि सभा सदस्यको नाममा 1 करोड 35 लाख रुपियाँको अर्को चेक बाउन्स गराइयो, जसमा 2083 जेठ 24 गतेको मिति राखिएको थियो। त्यो खातामा कहिल्यै त्यति ठुलो कारोबार नै भएको थिएन। हाम्रो घरमा आउजाउ गर्दा बास्कोटाले नै त्यो चेकबुक चोरेका हुन्, कुस्माले दावी गरिन्। म अमेरिकामा भएको बेला यहाँ नेपालमा किर्ते हस्ताक्षर गरेर चेक बाउन्स गराएछन्। बास्कोटाले चोरेको त्यही चेकबुकको अर्को पाना सांसद आशिका तामाङको हातमा कसरी पुग्यो, यो अनुसन्धानको विषय हो। त्यस्तै दर्शकवृन्द, नेपालको आन्तरिक उड्डयन क्षेत्रमा अग्रस्थानमा रहेको बुद्ध एयरले आफ्नो उडान सेवालाई थप आधुनिक, वातावरण मैत्री र व्यावसायिक रूपमा सबल बनाउन नयाँ पुस्ताको एटिआर जहाज 72-600 विमान यसै साता ल्याउने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट 31 असारमा आवश्यक फेरी उडान अनुमति पाएसँगै बुद्ध एयरले फ्रान्सको टुलुजबाट आधुनिक एटिआर 72-600 सिरिजको पहिलो जहाज शुक्रबार काठमाडौँ अवतरण गराउन लागेको बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। आकाशमा हुन लागेको 70 सिट क्षमताको एटिआर 72-600 सिरिजको जहाजको आगमनलाई नेपाली उड्डयनकर्मीले विमान सङ्ख्या थपघट मात्र नभई आन्तरिक उडानमा प्रविधिको नयाँ युगको सुरुवात भएको पनि बताइएको छ। झन्डै एक महिनाको अन्तरालमा बुद्धले अर्को एटिआर 72-600 विमान पनि फ्रान्सबाट काठमाडौँ ल्याउँदैछ। बुद्धले प्राधिकरणबाट उक्त विमानको पनि नेपाली रजिस्ट्रेसन नम्बर पाइसकेको छ। पहिलो एटिआर 72-600 विमान नाइट एन एओएस फ्रान्सको टुलुजबाट इजिप्ट र मस्कट हुँदै शुक्रबार काठमाडौँ अवतरण गर्ने तालिका रहेको छ। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले विगत केही सातादेखि निजी क्षेत्रका प्रतिनिधिहरू निरन्तर छलफलमा गइरहेका छन्। निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीसँग कुराकानी गरिरहँदा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको खोजी गर्छन्, तर कुनै पनि बैठकमा अर्थमन्त्री डाक्टर वाग्ले उपस्थित छैनन्। प्रधानमन्त्रीले जे प्रतिबद्धता गरे पनि त्यसको कार्यान्वयन गर्ने अर्थ मन्त्रालयले गर्ने हो। तर अर्थमन्त्री बैठकमा नदेख्दा केही अभाव महसुस त भयो, बैठकमा सहभागी एक व्यवसायीले भने। तर प्रधानमन्त्रीकै तहबाट हाम्रा समस्या समाधान गर्ने आश्वासन पाएपछि हामी उत्साहित नै छौँ। तर प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षदेखि ब्याङ्कका सिइओलाई छुट्टा छुट्टै भेट्दा पनि कुनै पनि बैठकमा अर्थमन्त्री नहुनुलाई निजी क्षेत्रका प्रतिनिधिहरूले अर्थपूर्ण रूपमा लिएका छन्। उदाहरणका रूपमा सोमबार प्रधानमन्त्री बालेनले धितोपत्र क्षेत्रका सरकारवालासँग भेट गरे। सो बैठकमा पनि अर्थमन्त्री उपस्थित थिएनन्। बरु प्रधानमन्त्रीले सिधै नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर गोपाल भट्ट र नेपाल स्टक एक्सचेन्जका अध्यक्ष तथा अर्थ मन्त्रालयका सहसचिव अमृत लम्साललाई बोलाएका थिए। धितोपत्र लगानीकर्ता तथा अन्य सरकारवालाले दिएका राय तथा सोधेका प्रश्नबारे उनले भट्ट र लम्सालसँग जिज्ञासा राखे। प्रधानमन्त्री बालेनले सरकारका दोस्रो वरीयताका मन्त्री तथा रासोपा पार्टीभित्र पनि सभापति र आफू पछिको वरीयताका उपसभापति डाक्टर वाग्लेलाई इङ्गेज गर्दै आफै अर्थतन्त्रसँग डिल गरिरहेका छन्। त त्यसले आफ्नो अर्थतन्त्रसँग प्रधानमन्त्रीको विश्वास मात्रै होइन, रासोपा पार्टीभित्रको शक्ति सङ्घको प्रभावका रूपमा अघि बुझ्नुपर्ने एक सरकारी अधिकारी नै बताउँछन्। रासोपा महाधिवेशनपछि रासोपाभित्र सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह पक्षधरबीच स्पष्ट कित्ताकाट देखिएको छ। रासोपा विधानमा सभापतिले संसदीय दलको नेतालाई फिर्ता बोलाउन सक्ने प्रावधान समेटिएपछि त्यसलाई बालेन पक्षधरले ठूलो सङ्ख्याको दृष्टिले हेरेका थिए। पार्टी सभापतिले दिएको नीतिगत मार्गदर्शन पालना नगरेका संसदीय दलको नेतालाई हट्याउन सक्ने प्रावधान कसले छिरायो भन्नेमा बालेन पक्ष नै सतर्क देखिन्थ्यो। आवरणमा पार्टी महामन्त्री विपिन आचार्यले सो प्रावधानलाई छिराएको देखिएपछि त्यसको सम्भावित लाभग्राही स्वर्णिम वाग्ले नदेखिएकाले उनी पनि यस काममा संलग्न रहेको भन्ने बुझाइ प्रधानमन्त्रीको टिमको रहेको स्रोतले बताएको छ। बाँकी अपडेट अर्को भिडियोमा।